गाउँसभासम्म हामी आइपुग्दा सबै धेरै अब विगतका स्थानीय तहमा गरेका कमी कमजोरीहरूलाई हामीले सुधार्दै यस सभासम्म आइपुगेका छौँ। आजसम्म आइपुग्दाखेरि मलाई के महसुस भएको छ भने नेत्रावती डबजाेङ गाउँपालिकामा अहिलेसम्म हामी यतिसम्म आइरहँदा कुनै पनि कहीँ पनि जनताको चाहिँ नि आकाङ्क्षा, इच्छा आकाङ्क्षा यो जुन स्थानीय सरकारमाथि थियो त्यो इच्छा आकाङ्क्षाहरूलाई सम्भवतः रूपमा सबै ठाउँमा समाधानहरू, समस्याहरू समाधान गर्दै आएका छौँ। र आज यहाँसम्म आइपुग्दा हामी एक हिसाबले हामी एउटा सफल जनप्रतिनिधिको रूपमा पनि हामी सबैजना, हाम्रो टिम जुन कर्मचारी प्रशासनिक टिम र हामी जनप्रतिनिधि टिम सफल भएको मैले महसुस पनि गरेको छु। र आज यस 18औं गाउँसभामा हामी सबैजना भइरहँदा अब फेरि अर्को गाउँसभामा पनि अब दुईवटा गाउँसभा बाँकी छ, त्यो गाउँसभासम्म पनि हामी सबैजनाले यसरी नै एक आपसमा एकरूपता भएर सबैजना कर्मचारी, जनप्रतिनिधि, यहाँका स्थानीय नागरिक, यहाँका बुद्धिजीवी वर्ग, राजनीतिक दल लगायत जति पनि हुनुहुन्छ उहाँसँग समन्वय र सहकार्य गरेर हामी अझै सफल हुनेछौँ भन्ने मैले विश्वास लिएको छु र अझै प्रगतिको पनि शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामी स्थानीय सरकार 2074देखि जुन देश जुन संविधानमा 2072को संविधानले स्थानीय तहमा घर घरमा स्थानीय तह, घर घरको चाहिँ सरकार, स्थानीय सरकार भनेर चिनिने सरकार, हामी जनताको एउटा हिसाबले हेर्ने हो भने हामी जनताको चाहिँ नजिकको सरकार र स्तम्भको रूपमा पनि हामी खडा भएको सरकार हो। त्यस कारणले गर्दा पनि म अझै सबैसँग हामी एक आपसमा बहस, पैरवी, सहकार्य, समन्वय गरेर हामी अगाडि बढेका छौँ। र योभन्दा आगामी दिनमा पनि हामी यसरी नै हामी जुन मैले भन्ने गरेको छु, पद, पावर, पैसा, वैसा भन्ने कुरा हामी क्षणिकको लागि हो। हरेक कुरा एउटै व्यक्ति एउटै उसमा चाहिँ पोस्टमा सधैँ रहन र उमेर पनि त्यस्तै हो, हामी एउटै उमेर सधैँ रहन। त्यस कारणले गर्दाखेरि हामीले काम गर्दै गर्दा, हामीले कर्म गर्दै गर्दा के हो त भन्दाखेरि जनताको इच्छा र आकाङ्क्षालाई बुझेर काम गर्यो भने हरेक रूपमा हामी सहज हुन्छौँ। र पनि फेरि हामी आफ्नो व्यक्तिगत काम गर्नको लागि पनि होइन, जनताकै काम गर्नको लागि आएको हो। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार भनेको चाहिँ नि जहाँ समस्या छ त्यो समस्यालाई पहिलो प्राथमिकतामा राखेर र जनताप्रति उत्तरदायित्व बनेर र हामी जनताप्रति वफादार बनेर र यो देशलाई, यो ठाउँलाई, यो नागरिकलाई जति पनि अघि हामीले कुरा गर्दाखेरि हामीले मौन धारणा गरेका थियौँ, त्यसमा जति पनि यो लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि सबैजना, सबै दलले चाहिँ हिजो सङ्घर्ष गरेर आएको। त्यस कारणले गर्दाखेरि लोकतन्त्र मात्र भएर पनि नहुने रहेछ। लोकतन्त्रमा बहुमतको चाहिँ नि मान्यता हुन्छ त बहुमतको मान्यतालाई चाहिँ त्यहाँ अल्पमतलाई चाहिँ अन्याय हुन्छ, अत्याचार होला भनेर चाहिँ गणतन्त्र आएको। गणतन्त्रमा हामी अल्पमतको पनि उ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि नीति निर्माण, यो हिउँदे गाउँसभा भनेको कानुन बनाउने, नीति निर्माण गर्ने र कानुनहरू संशोधन गर्ने, बजेटहरू, हिजोको बजेटहरू जुन उपभोक्ता समितिले काम गर्न नसकेको बजेटहरू, जुन आवश्यकता नभएको बजेटहरू, जुन छुटपुटहरू चाहिँ गर्ने गाउँसभा हो। त्यस भएको कारणले गर्दाखेरि हामी यहाँसम्म गणतन्त्रसम्म आइपुगेका छौँ र विभिन्न उतार चढावहरू पनि आइरहन्छ। त्यसमा हामी एक हिसाबले अनुशासित र हामी जवाबदेहिता, पारदर्शितामा हामी काम गर्यो भने हरेक कामहरू सहज हुन्छ र हामीले जवाब दिने ठाउँ पनि एउटा सहज हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै जनप्रतिनिधि, कर्मचारी, यहाँका सुरक्षाकर्मी, यहाँका नागरिक समाज, यहाँका अगुवा, बुद्धिजीवी वर्ग र यहाँका राजनीतिक दलहरू सबैसँग छलफल गरेर गऱ्यो भने हाम्रो राम्रो हुन्छ। र अर्को कुरा, हामी स्थानीय सरकार आइसकेपछि धेरै राम्रो कामहरू भइरहेको छ।
शिक्षामा हामीले मानव विकासलाई फोकस गरेको छौँ, सामाजिक विकासलाई फोकस गरेको छौँ। शिक्षा स्वास्थ्यमा हामीले लगानी गर्नुपर्नेछ। आज हामी स्थानीय सरकार भएको कारणले गर्दाखेरि त्यो कुराहरू धेरै उठाइरहेको छौँ, जुन हामीले भोगेको छौँ, हामीले देखेको छौँ। हामीले के बुझेको छौँ भने पढ्न नपाएर अवसर गुमाएको र उपचार गर्न नपाएर जस्तै सुकै हामी नेपालीहरू धनी भए तापनि जुन ठुलो रोगहरू लाग्यो भने हामीले घरबार विहीन हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी स्थानीय सरकार, जनताको नजिकको सरकार, जुन मर्म र जनताको भावना र मर्म बुझेको सरकार भएको कारणले गर्दाखेरि हामीले कुरा उठाउँदै गर्दा म गाउँपालिका महासङ्घमा नेतृत्व गर्दै गर्दा तीन तहको सरकारसँग बहस पैरवी र समन्वय गर्दै गर्दा विभिन्न ठाउँमा भन्ने गरेको छु। हामी सबैले एउटा मात्रै यो देशमा लागू गर्नुपर्ने छ, त्यो हो शिक्षा र स्वास्थ्य। हामीले आधारभूत आवश्यकताहरू हामीले पुरा गर्दैछौँ। हामीले सडक, भवन, खानेपानी त्यो विषयहरूमा विभिन्न संरचनाहरू, आधुनिक पहिलेको चाहिँ पुराना संरचनाहरू, भौतिक संरचनाहरू हामीले पुरा लगभग लगभग पुरा गर्दै आएका छौँ। र हामीले अब गर्नुपर्ने हाम्रो दायित्व भनेको शिक्षालाई निःशुल्क बनाउने हो, स्वास्थ्यलाई चाहिँ निःशुल्क बनाउनु हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले सबै ठाउँमा उठाउने गरेको छौँ। जुन अब कर्मचारीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरू उठाएकै होला। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरू अझै सुधार्दै लानुपर्नेछ। त्यसको लागि म के अनुरोध गर्न चाहन्छु भने यहाँसम्म आउँदै गर्दा हामी सफल भएका छौँ, त्यो महसुस गरेको छु। त्यो महसुस हामी जनप्रतिनिधिले मात्र होइन, कर्मचारीले मात्र होइन, यही नेत्रावती डबजाेङ गाउँवासी यहाँकै नागरिकले पनि क्रेडिट लिने अवसर पाएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो अवसरलाई अझै राम्रो बनाउनको लागि, अझै प्रभावकारी बनाउनको लागि म जनप्रतिनिधि साथीहरूलाई विभिन्न योजनाहरू, हाम्रो कार्यक्रमदेखि लिएर विभिन्न योजनाहरूमा हामीले अनुगमन गर्नुपर्छ। जनतासँग हामी नजिकको सरकार भनेको छौँ, हामी जनतासँग भिजेर काम गर्न सकेनौँ भने हामी फेल हुन्छौँ। त्यस कारणले गर्दाखेरि अहिले जनतालाई जतिसुकै हामीले चाहिँ जनतालाई छिटो र छरितो रूपमा चाहिँ नि सेवा प्रदान गर्नु हो, सेवा दिनु हो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने भ्रष्टाचारी गर्दाखेरि करप्सन भन्छ, हामीले पैसा खाएकोलाई मात्र बुझ्ने गरेको छौँ। समय खाएको, त्यसको मेहनत खाएको र त्यसलाई 1 घन्टामा हुने काम 3 दिन चलायो भने त्यो पनि करप्सन हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई पनि ख्याल राखेर, जुन उहाँहरूको समयको पनि ख्याल राखेर र अर्को कुरा प्रभावकारी योजनाहरू कार्यान्वयन भएको छ कि छैन भनेर निगरानी गर्नको लागि म उपाध्यक्ष गाउँपालिकाको चाहिँ नि अनुगमन संयोजक मात्र नभइकन यहाँको नागरिक, यहाँको चाहिँ नि बुद्धिजीवी, यहाँको चाहिँ नि जनप्रतिनिधि, यहाँको कर्मचारी, यहाँको जति पनि नागरिकहरू हुनुहुन्छ सबैको दायित्व हो। त्यस कारणले गर्दाखेरि म जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले अन्तिममा कम्प्लिट गर्दा त्यहाँ बजेट जाने र फेरि पछि गएर सबै योजनाहरू कार्यान्वयन हुन नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जहाँ पनि हामीले योजनाहरू कार्यान्वयन भएको छ, योजनाहरू गर्दै गरेको छ, त्यसमा हामी सबैजनाले निगरानी गरेर समयमा योजना सम्पन्न गराउनका लागि र जनताको इच्छा र आकाङ्क्षा, मूल्य र मान्यता, भावनालाई बुझेर हामीले त्यसलाई चाहिँ शिरोधार गरेर अगाडि बढ्नेछ, सहजता प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र अर्को कुरा, अब हाम्रो महान पर्व जुन मगर समाजहरूको महान पर्व माघे सङ्क्रान्ति भोलि आउँदैछ र तामाङ समुदायको लोछार पर्व सोनम लोछार र ग्याल्पो लोछार लगायतका लोछारहरू आउँदैछ, राष्ट्रिय पर्वहरू। त्यो पर्वहरूको अवसरमा म सबैजना यहाँका नेत्रावती डबजाेङ गाउँपालिकाका नागरिक र यहाँका हाम्रा जनप्रतिनिधि, यहाँका कर्मचारी, यहाँ जति पनि उपस्थित हुनुहुन्छ र यहाँका नेत्रावती डबजोङका नागरिक लगायत सम्पूर्णमा सबैको जीवनमा एक आपसमा भाइचाराको सम्बन्ध बढोस् र एक आपसमा मित्रता बढोस् र सबैजनाको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि म यहीँबाट दिन चाहन्छु। र अर्को कुरा, हामी 18औं गाउँसभामा आएका छौँ। पक्कै पनि हामी सबै जनप्रतिनिधि र कर्मचारीले यसरी नै एक आपसमा समन्वय र सहकार्य गरेर नै एकअर्काको स्वास्थ्यलाई चाहिँ स्वीकार गरेर नै यहाँसम्म आएका छौँ र आगामी दिनमा पनि हामी यसरी नै सहकार्य गरेर अगाडि चल्नेछौँ, बढ्नेछौँ। र अर्को कुरा, हामी सबैभन्दा प्राथमिकतामा राख्नुपर्ने जनताको चाहिँ नि अहिलेको जुन रूपान्तरण खोजेको छ, जनताले अहिले जुन परिवर्तन खोजेको छ, त्यो भनेको हामीले के हो त भन्ने बुझ्नुपर्छ भने छिटो र छरितो। अहिले प्रविधिको युग, अहिले जुन प्रविधिले अहिले एकदम उच्चतम रूपमा विकास भइसकेको छ, त्यो पनि अहिले ब्रेक हुने अवस्थामा पनि छ। त्यस कारणले गर्दा समाज परिष्कृत बनिसकेको छ। यो परिष्कृत बनेको समाजलाई हामीले जति छिटो छरितो सेवा प्रदान गर्न सकेनौँ, त्यसमा हामी कमजोर हुन्छौँ। त्यस कारणले गर्दाखेरि अब म नेत्रावती डबजाेङ गाउँपालिका सबै दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, हामीले यो वर्षदेखि, यो आर्थिक वर्षदेखि पोहोर योजनाहरू जुन सडकहरू अनुगमन गर्दै गर्दा हामीले मेसिनेरी सामान, मेसिनेरी उपकरण जुन भाडामा लिएर चाहिँ हामीले परीक्षण गरेको थियौँ, क्वालिटी र क्वान्टिटी पुग्यो कि पुगेन भनेर। तर यो आर्थिक वर्षदेखि हामीले त्यो खरिद गर्नको लागि हरेक योजनाहरूमा त्यसरी नै क्वालिटी र क्वान्टिटी पुग्यो कि पुगेन भनेर हामीले चाहिँ चेक जाँच गर्नको लागि यो उपकरण पनि किनेको छौँ, म यहीँबाट भन्न चाहन्छु। र अर्को कुरा, सबैजनाले यो देश, यो गाउँ ठाउँलाई, यो नेत्रावती डबजाेङ गाउँपालिकालाई समृद्ध बनाउन, सुशासन युक्त बनाउन र पारदर्शिता बनाउनको लागि र यहाँको सुखी जनता, सुखी नेत्रावती, सुखी नेत्रावतीको नागरिक बनाउनको लागि, समृद्ध नेत्रावती बनाउनको लागि सबैजनाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा लिँदै, हामी जुन अहिलेको युगले, अहिलेको परिस्थितिले, अहिलेको समयले जुन परिवर्तन चाहेको छ, जुन रूपान्तरण चाहेको छ, त्यो रूपान्तरण कहीँबाट हुँदैन, हामी यहीँ भएका यहीँ नेत्रावती डबजाेङ गाउँपालिकाका नागरिकले गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी जनताको प्राथमिकतालाई, जनताको चाहिँ नि जुन मागलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर हामी एउटा जिम्मेवार, एउटा पारदर्शिता भएर यहाँको चाहिँ सुशासनको लागि हामीले काम गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म यहीँबाट जनाउँदै र हिउँदे गाउँसभा, 18औं गाउँसभाको चाहिँ सफलताको शुभकामना दिँदै बिदा हुन चाहेँ। हस् त, धन्यवाद। लसो फ्याफुल्ला।